सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी त्यो भित्री यात्राको खोजीतर्फ लाग्दैछौँ। हिजोको श्रृङ्खलामा हामीले आफ्नो शरीरभन्दा भित्र प्रवेश गरिरहँदा त्यो चेतनासम्म अथवा त्यो मनसम्म पुग्ने पहिलो बाटो र सरल उपाय स्वभाव अथवा बानी थियो। त्यो बानीभन्दा भित्र त्यो बानी बन्ने स्रोत त्यो भनेको आफ्नो विचार अथवा इच्छा, त्यो इच्छाले नै आफूलाई बानी लगाउँदछ। त्यो पहिचान गरिसके पछाडि आफू कस्तो बनिन्छ त्यो बाटो भयो र त्योभन्दा भित्र कसरी प्रवेश गर्ने, यसका विषयमा आज थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको रिभ्यू गरी पनि हालियो, अब त्योभन्दा भित्रको बाटोमा
आफूलाई जान्नु भनेको मेरो थाहा पाउने क्षमता, मैले के थाहा पाइरहेको छु यतिखेर, त्यो थाहा पाइने विषयतिर ध्यान होइन, थाहा पाउनेवालातिर चाहिँ ध्यान लगायौँ होइन। एउटा थाहा पाइने चिजहरू छन् यहाँ बाहिर, यी विषयहरू भए, थाहा पाउनेवाला अर्को छ, मैले थाहा पाइरहेको छु नि, हो त्यो मतिर थाहा पाउनेवालातिर स्थिर रह्यौँ, त्यहाँ खोज्न थाल्यौँ। त्यहाँ चाहिँ कसरी खोजिन्छ भने नि, बाहिर अरू चिजमा खोज्नको लागि चाहिँ चलमल गर्नुपर्छ, हलचल गर्नुपर्छ, आफूलाई चलाउनुपर्छ। यहाँ खोज्नको लागि चाहिँ स्थिर हुनुपर्छ। किन स्थिर हुनुपर्छ भने नि, यहाँ हाम्रो मनले खोज्न सक्दैन, यहाँ खोज्नको लागि चाहिँ हाम्रा इच्छाले खोज्न सक्दैनन्। इच्छाको हलचल, यी विभिन्न प्रकारका हाम्रा इच्छाहरू छन्, यो इच्छाहरूको विचारहरूको जालोभन्दा भित्र प्रवेश गर्नुपर्छ। यहाँ आफ्नो चैतन्यमा, आफ्नो चाहिँ चेतनामा, आफ्नो यो होसमा अथवा मेरो आत्मामा प्रवेश गर्नको लागि मैले मनलाई छोड्नुपर्छ, इच्छाहरूलाई छोड्नुपर्छ, मेरो थाहा पाउने क्षमतामा जानुपर्छ। इच्छाहरू चाहिँ थाहा पाइने चिज हुन्, यी सबै विषय हुन्। मेरो इच्छा पनि विषय हो, बुद्धि पनि यस विषय हो, भाव पनि विषय हो, मेरा सोच विचारहरू पनि विषय नै हुन्। किनभने मलाई यस्तो सोच आयो भनेर म थाहा पाउँछु।
पाउँछु।
त्यो थाहा पाउने चाहिँ निष्पक्ष छ। फेरि त्यो थाहा पाउनेवाला चाहिँ यो नराम्रो रहेछ, यो चाहिँ थाहा पाउँदिनँ म, यो राम्रो रहेछ, यो मात्रै थाहा पाउँछु भन्दैन। दुखे पनि थाहा पाउँछ, सुख भए पनि थाहा पाउँछ, राम्रो पनि थाहा पाउँछ, नराम्रो पनि थाहा पाउँछ, काम लाग्ने पनि थाहा पाउँछ, काम नलाग्ने पनि थाहा पाउँछ, जे पनि ऊ बराबर थाहा पाउँछ, ऊ निष्पक्ष छ।
अर्काको अगाडि मैले राम्रो गरेँ भनेर भन्यो भने पनि त्यो आफ्नो आफूभित्रकोले चाहिँ मैले नराम्रो गरिरहेको छु है भन्ने चाहिँ थाहा पाउँछ।
नराम्रो गरेको छु भन्ने पनि थाहा पायो, राम्रो गरेको छु भन्ने पनि थाहा पायो, बस थाहा पायो, मात्रै थाहा पायो। यो मात्रै थाहा पाउनु चाहिँ आत्मा। यसमा स्थिर रह्यौँ भनेदेखि जति स्थिर हुँदै जान्छौँ यसभित्र अनि खोजी हुन्छ, खोजी मैले गर्नै पर्दैन। अब त यहाँ त गजब के हुन्छ भने आफै रहस्य उद्घाटित हुँदै जान्छ। मैले खोज्या पनि छैन, मलाई यस्तो खोजेर यस्तो बनाउँछु भन्ने इच्छा पनि छैन, बस म चाहिँ आफूमा स्थिर भएको मात्रै हो। मेरो थाहा पाउने क्षमतामै थाहा पाउने क्षमता लगाएँ, अथवा ध्यानमाथि नै ध्यान लगाएँ, अथवा होसमाथि नै होस लगाएँ मैले।
त्यही उसैलाई लगाएपछि के हुन्छ भने मेरो होसको वृद्धि हुन्छ, मेरो थाहा पाउने क्षमताको वृद्धि हुँदै जान्छ। वृद्धि भइसकेपछि त्यहाँभित्रबाट आफै रहस्य उद्घाटित हुँदै जान्छन्। त्यहाँ खोज्नु पर्दैन, आफै जानिन्छ। यति धेरै रहस्यहरू उत्पन्न हुन्छन् नि, कहिले कहिल्यै अनुभव नगरेका र यति आनन्ददायी सुखद विषयहरू त आफै विषय नभनौँ, त्यो एउटा अनुभूति उत्पन्न हुन्छ। यस्तो गहिरो अनुभूतिमा हामी प्रवेश गर्छौँ। अब बाहिरका विषयहरूलाई जानेर आएकोलाई चाहिँ अनुभव भनिन्छ। यो अनुभव र अनुभूतिमा अलिकति फरक छ।
फरक छ।
अनि अनुभूति अत्यन्तै गहिरो हुन्छ।
चिन्ता र चिन्तन भने जस्तो, चिन्ता बाह्य कुरामा गर्ने, चिन्तन आफैसँग भने जस्तो।
त्यस्तै जस्तो यो भित्र गहिरो, यो अनुभूति बडो गहिरो छ, यो अनुभूति हुन्छ भित्र मात्रै थाहा चाहिँ हुन्छ, तर के भने आफूले छनौट गर्ने स्थिति चाहिँ हुँदैन, आफै रहस्यहरू खोल्न थाल्छन्। हो, यहाँ प्रवेश गरेपछि वास्तवमा जीवन विज्ञान यहाँबाट सुरु हुन्छ। जीवन विज्ञानको सुरुवात चाहिँ हामीले आफ्ना आदतहरूबाट गऱ्यौँ, तर जीवन विज्ञानबाट यहाँसम्म पुगेपछि यहाँभन्दा गहिरोमा जानको लागि चाहिँ हाम्रो हात हुँदैन, आफ्नो प्रयास हुन्छ नि। एउटा प्रयासको पनि एउटा सीमा हुँदो रहेछ कि एउटा क्षेत्रसम्म हामी प्रयास गर्न सक्दा रहेछौँ, त्यसपछिबाट प्रसादको प्रतीक्षा गर्नुपर्दो रहेछ। प्रसादको भनेको आफै होस्, मेरो प्रयास सकिन्छ, एउटा न एउटा क्षणमा गएर प्रयास सकिन्छ। जबसम्म हामी हाम्रो आदतहरूमा, मनमा, इच्छाहरूमा, विचारहरूमा छौँ, त्यसलाई मिलाइराखेका छौँ, त्यहाँसम्म चाहिँ हाम्रो प्रयास चल्छ। अथवा ममा मै स्थिर हुँ, पहिलो तहसम्म पनि आफैमा आफै स्थिर हुँदाखेरि पनि हाम्रो अलिकति अभ्यास, अलिकति प्रयास चल्यो। यहाँ स्थिर भइसकेपछि हाम्रा सबै प्रयासहरू समाप्त हुन्छन्।
यसलाई अर्को उदाहरणबाट बुझ्दा तपाईँले आँपको बेर्ना उमार्नुभयो, बेर्ना सार्नुभयो, सुरुमा पानी पनि हाल्नु पर्यो, त्यस पछाडि त्यसलाई अरू बाख्राले खान्छ कि केले खान्छ कि कसैले लडाउँछ कि हावाले लडाउँछ कि, त्यसलाई बडा संरक्षण गर्नु पर्यो, हुर्काउनु भयो। हुर्काएर निश्चित भएर त्यो फल्न योग्य भए पछाडि तपाईँको कर्म सकियो। फल दिन चाह्यो भने त्यसले दिन्छ, फुल दिन चाह्यो भने दिन्छ। त्यो फुल फुले पछाडि फुल अड्याउने पनि तपाईँको काम होला, तर फल दिन चाह्यो भने आफै फल्छ, नत्र दिँदैन। तपाईँले गर्ने काम सकियो भने जस्तै हुँदैन कि उसको सक्दैन।
गुलियो हुन्छ कि हुँदैन कि उसको कुरा, हामीले गुलियो बनाउन चाहिँ सक्दैनौँ, त्यति हो, स्वाद हामी बनाउन सक्दैनौँ। त्यस कारणले यो यहाँबाट चाहिँ हामीले आफूलाई खोज्ने, अब आफूलाई खोज्ने हद यहाँ सिद्धिन्छ। जब हामी आफ्नो जान्ने क्षमता, जानिने विषय सबैलाई छोडेर जान्ने क्षमतामा चाहिँ स्थिर रहन्छौँ, त्यहाँ स्थिर भइसकेपछि हाम्रो सम्पूर्ण प्रयासहरू समाप्त हुन्छ। अब त्यसपछिबाट त जे हुन्छ हुन्छ, अब त्यहाँबाट नयाँ रहस्यहरू आफै उद्घाटित हुँदै जान्छन्, जान्दै जाने। त्यहाँबाट यहाँको विज्ञान हामीले कहाँसम्म पुग्छ भन्नै सकिन्न। कतिसम्म व्यक्तिले जान्न सक्छ असीमित छ, असीमित उसले जान्ने क्षमता राख्छ र जान्न सक्छ, आफै जानिँदै जान्छ। यो जीवन विज्ञान। अब यसरी खोज्ने, आफूमा खोज्ने भनेको यसै गरी खोज्ने। र यो खोज्ने फाइदा के गर्यो भने, बाह्य जीवनमा फाइदा के गर्यो भने, जुन व्यक्ति आफ्ना बानी बेहोरा मिलाउँदै आफूसम्म पनि पुग्यो, उसको बाहिरको जीवन यति सुन्दर हुन्छ। अब उसले कसैको कुभलो गर्दैन, नराम्रो गर्दैन। किन गर्दैन भने नि उसले दुईटा कुरा हेर्छ। कुनै पनि तपाईँलाई हेर्ने बित्तिकै, अब मलाई यो ज्ञान छ भने तपाईँलाई हेर्ने बित्तिकै म के हेर्छु भने, तपाईँलाई एउटा त बाह्य आवरण हेरेँ, अर्को म तपाईँभित्रको मन विचारहरूलाई हेर्छु। र तपाईँले केही भन्नुभयो भने पनि मलाई के थाहा हुन्छ भने, ए यो मनस्थितिमा यसले बोल्यो, यसको मन यसरी बिग्रिया रहेछ, यो रहेछ, राम्रो रहेछ या नराम्रो रहेछ थाहा हुन्छ। त्यसकारण तपाईँले गरे त होइन नि, यो सबै तपाईँको खोल, तपाईँको आवरण बाहिरबाट गरेको यसले यति मात्रै उसले बुझ्ने बित्तिकै के हुन्छ भने, तपाईँ रिसाउनु भयो भने पनि तपाईँप्रति दया चाहिँ आउँछ, तर तपाईँसँग म चाहिँ रिसाउँदिनँ, कोही पनि रिसाउँदैन।
आध्यात्मिक साधक सबभन्दा ठुलो मनोवैज्ञानिक हुन्छ भनिन्छ नि।
अब यो त मनबाटै प्रवेश गर्नुपर्छ। त्यसले गर्दाखेरि आध्यात्मिक साधकभन्दा ठुलो मनोवैज्ञानिक अरू के को हुन्छ र? ऊ त छिरो नै मनबाट पर्छ। मनका एक एक आयामहरूलाई उसले बुझ्नुपर्छ, भोगेर जान्छ नि उसले, त्यसकारण उसलाई जाने हुन्छ। त्यसैले यो आफ्नो भित्री विज्ञानबाट चाहिँ अनि फेरि बाहिर हामी आयौँ भने बाहिरको विज्ञान पनि हामीलाई छरपष्ट सबै कुराको ज्ञान हुन्छ। सबै कुराको ज्ञान हुन्छको अर्थ फेरि यो चाहिँ एक एक अङ्गको ज्ञान हुन्छ भन्न खोजे होइन, तर के हुन्छ भने यो बाहिर प्रभाव कसरी पर्छ, हाम्रो शरीरलाई कसरी प्रभाव पर्छ, यसलाई भनौँ न मनको कारणले गर्दाखेरि, अरू मेरा भित्रका भावहरूको कारणले गर्दाखेरि मेरा शरीरका अङ्गहरूलाई पनि यसले कस्तो प्रभाव पार्दो रहेछ र त्यही प्रभावको कारणले गर्दाखेरि मेरा अङ्गहरू हुँदो रहेछन्, म अस्वस्थ हुँदो रहेछु, मेरा चाहिँ नि बाहिर शारीरिक अङ्गहरू जस्तो आँखा, कान, नाक या अन्य भित्री अङ्गहरू, यी अङ्गहरूमा पनि मेरो भित्री मनस्थितिको यति गहिरो प्रभाव पर्दो रहेछ जसको कारणले यिनीहरू बिरामी हुँदा रहेछन्। अब यिनीहरूलाई पनि ठिक गर्नको लागि यदि मेरो भाव शक्ति, विचार शक्तिलाई मैले यो तरिकाले प्रयोग गरेँ भने ठिक हुँदो रहेछ। यति विज्ञान जम्मै जान्न थाल्छ उसले, हर एक कुरा बुझ्न थाल्छ।
त्यसको त उदाहरण, प्रशस्त उदाहरण छन्। एउटा पछिल्लो चर्चित अमेरिकाको एकजना बिलिनियरका एउटा छोरो त जेठो छोरो फिजिक्समा हार्वर्डमा प्रोफेसर छ। कान्छो छोरो चाहिँ यति कुलतमा लाग्यो, यति कुलतमा लाग्यो, यति भोग गर्यो। हुन त ऊ त्यो ब्याङ्कमा सिइओ थियो, तर त्यो जीवनको उत्तरार्ध नभनौँ, त्यो सबै कुरा पुगिसके पछाडि चाहिँ त्यो बाह्य रूपमा यति भोग गर्यो, गर्दा गर्दै तपाईँको ड्रगदेखि लिएर सबै भोग गर्दा एड्स लाग्यो। त्यहाँ एउटा कुनै आध्यात्मिक साधक भनौँ अथवा एउटा अनुयायीसँग सङ्गत भएर त उपचार गर्नुभन्दा पनि त इन्डिया अथवा नेपाल जा भनिदिँदा अनि ऊ घुम्दै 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 धर्मशाला दलाई लामाको सङ्गतमा आएर त्यहाँ एउटा प्रवचन सुनेपछि अनि फेरि उसले केही समय अगाडि भनेको थियो कि म त बाह्य जीवन पनि सबभन्दा बढी भोगेँ र भित्री पनि आनन्द लिँदैछु, अहिले त एड्स सबै निको भयो।
यस्तो किन हुन्छ भने नि हामीसँग यति शक्ति छ नि, हामीसँग दुईटा शक्ति भयो, एउटा मनको शक्ति भयो, अर्को चाहिँ भावको शक्ति भयो। यो मन भावको शक्ति यति प्रबल छ, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति नै यही हो। र त्योभन्दा पनि ठुलो सम्पत्ति चाहिँ हाम्रो चेतना त मेरो थाहा पाउने क्षमता। यी तिनवटा तह, मनको तह, भावको तह अनि मेरो थाहा पाउने क्षमता अथवा मेरो चेतनाको तह, यो तिनवटा अथाह शक्ति, यो शक्ति कहाँसम्म कति छ भनेर अनुमानै गर्न सकिन्न। र जुन व्यक्तिले यो शक्तिलाई प्रयोग गर्यो, भलीभाँति प्रयोग गर्यो, त्यो व्यक्तिले त यस्ता सबै प्रकारका यहाँले भने जस्तो यो एउटा अचम्म हुन्छ कि आश्चर्य, बाहिरको जीवनमा पनि धेरै कुराहरू आश्चर्य जस्तो लाग्छ, त्यस्तो कुराहरू हुन्छ, घटनाहरू हुन्छ।
यो समाजलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी भित्री यात्राको खोजी, त्यो के हो, कस्तो यात्रा हो, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। आफूले आफूभित्रै गर्ने खोज र आफ्नो पहिचान, यो यहाँहरूकै प्रश्नमा आधारित हिजो र आजका दुई दिने श्रृङ्खलामा यो सन्दर्भ उठाइरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हुन त हामीले कुनै न कुनै रूपमा हरेक श्रृङ्खलामा एकका विषयमा चर्चा गर्छौँ, तर निर्दिष्ट स्पेसिफिक रूपमा यही विषयमा प्रश्न आएकाले मात्रै गरिरहेछौँ। अब त्योभन्दा गहिराईको खोज, त्योभन्दा भित्र चाहिँ
अब आफ्नो बोधमा अथवा होसमा रहेर अथवा विषयहरूलाई छोडेर विषयलाई जान्नेवालामा स्थिर रहिसकेपछि त्यहाँबाट हाम्रो प्रयास सकिन्छ। जहाँ गएर हाम्रो प्रयास सकिन्छ त्यसको विषयमा चर्चा गर्न पनि सकिन्न। हेर्नुहोस्, कुरै गर्न सकिन्न। कस्तो आश्चर्य रहेछ भने नि, जहाँसम्म हाम्रो प्रयास हुन्छ त्यो चिज देखाउन मिल्दो रहेछ, बाहिर भन्न पनि सकिँदो रहेछ। जहाँ गएर प्रयास समाप्त हुन्छ र जे अनुभूति हुन्छ त्यो कुरा व्यक्त हुँदैन, भन्न सकिन्न। अब कसरी व्यक्त हुँदैन भन्नुहोला भने नि, जस्तो बाहिर धेरै प्रयासहरू भएका छन् नि, तपाईँको यहाँभित्रको स्वाद चाहिँ आफै जाने मात्रै सकिन्छ, नत्र सकिन्न। अस्ति मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, यो चाहिँ तपाईँले जीवन विज्ञान भन्नुहुन्छ, अनि यो विज्ञान भनेर प्रमाण चाहिँ कसरी दिनुहुन्छ त? तपाईँले गरेका जति पनि गराउनुहुन्छ क्रिया, यो क्रियाहरू, जति ध्यानका विधि गराउनुहुन्छ, जति ध्यान सिकाउनुहुन्छ, अथवा विविध विषयमा तपाईँका, अब भनौँ न जीवन विज्ञानमा त अब अहिले हामीले कार्यक्रमै 16 प्रकारका कार्यक्रमहरू छन्, 16 आयामहरूमा 16वटा कला, भगवान् कृष्णको 16 कला भनिन्छ नि, त्यसै गरी जीवनका 16 कलाहरूमा कार्यक्रमहरू चल्छन्। अब त्यति धेरै कार्यक्रमहरू छन्, भिन्न भिन्न विषयमा भिन्न भिन्न आयाममा कार्यक्रमहरू छन्,
कुनै चक्रको उपचार गर्ने, कुनै ऐश्वर्यका लागि, कुनै उद्यमशीलताका लागि, कुनै व्यक्तित्वका लागि, कुनै बोधका लागि, कुनै लयमा जानका लागि,
कुनै व्यक्तित्वको लागि विविधहरू छन्, यत्राहरू छन्। तपाईँहरू त्यो जहाँ पनि भन्नुहुन्छ यो विज्ञान भन्नुहुन्छ, जीवन विज्ञान, यो विज्ञान तपाईँको विज्ञान हो भनेर प्रमाणित कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो।
नामै जीवन विज्ञान केन्द्र।
यहाँ चाहिँ कस्तो हुन्छ भने नि, प्रमाणित गर्न सकिन्छ, तर के भने नि देखाउन, बाहिर देखाउन चाहिँ सकिन्न। जो आयो, जसले कार्यक्रम गर्यो, उसले प्रमाण लिएर गयो, त्यहीँ आएर भोगेपछि मात्रै प्रमाण भेटाइन्छ, नभोगिकन बाहिरबाट हेरेर प्रमाण पाइन्न।
किनभने जीवनमा जे पनि अनुभूति गरिन्छ देखाउन मिल्दो रहन्छ कि। जस्तो यहाँलाई उदाहरण दिउँ, यो अब विभिन्न प्रकारका विधाहरू छन् नि, अहिले खाना पकाउने पनि दुनियाँ प्रकारका कलाहरू छन्। कस्तो प्रकारले कसले पकाएको खाना मिठो, के के मसला हालेर मिठो, अब यो चाहिँ चाइनिज खाना, यो चाहिँ यो युरोपियन खाना, यो चाहिँ इन्डियन खाना या नेपाली खाना भनेर विभिन्न प्रकारका स्वादहरू छन्। अब र मान्छे स्वादका पारखीहरू जान्छन्, यो स्वादको खानाले यो स्वादको खानाले माग्छन्। तर त्यो जेसुकै खाए पनि जुनसुकै खाना खाइसकेपछि नि खायो जसले उसले स्वाद चाहिँ थाहा पायो, ओहो यस्तो स्वाद हुँदो रहेछ थाहा पायो। अनि अर्कोलाई कस्तो स्वाद रहेछ बाबु भन् त भन्यो भने भन्न सक्दैन। जुन स्वाद मिठो रहेछ, साह्रै मिठो रहेछ भन्छ। अनि मिठो त मिठो नि,
गुलियो भन्ला, नुनिलो भन्ला, तर त्यो भित्रको पनि त्यो गुलियो के हो त? रसभरीको गुलियो कि महको गुलियो कि चिनीको गुलियो कि
यसो गुलियो भन्नु र स्वाद भन्नुमा फरक रह्यो। गुलियो त गुलियो, गुलियो अमिलो पर्रो छवटा स्वाद हुन्छन् भन्ने कुरा त सारा दुनियाँलाई थाहा छ नि। गुलियो हुन्छ, टर्रो हुन्छ, नुनिलो हुन्छ, तितो हुन्छ, पिरो हुन्छ, त्यसपछि एउटा अर्को एउटा स्वाद हुन्छ, जम्मा छवटा स्वाद, पिरो, नुनिलो, टर्रो, गुलियो, त्यसपछि अमिलो, अनि होइन तमतमाइलो होइन, छवटा स्वाद हुन्छ, तितो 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 अर्को छवटा स्वाद हुन्छ।
अर्को के तमतमाइलो?
अब यी छवटा स्वाद छन् भनेर त सारा दुनियाँलाई थाहा छ। अब तपाईँ तितो भन्दैमा चाहिँ अब तपाईँले भनौँ न टर्रो फरक भयो नि, टर्रो फरक भयो, तितो फरक भयो।
टर्रो र तितो फरक भयो,
जस्तो भनौँ न तितो भनेर मात्रै भएन, निमको पनि तितो हुन्छ अनि करेलाको तितो हुन्छ।
करेलाको तितो हुन्छ,
अब करेलाको तितोलाई चाहिँ मिठो भन्छन्, निमको तितोलाई त्यति मिठो लाग्दैन।
त्यो पनि मिठै हो, तर अरू औषधि तितो के तितो,
मिठै होला तर पनि भिन्न प्रकारको मिठो होइन, भिन्न प्रकारको मिठो। त्यो दुईटा तितोको बिचमा कति फरक छ भन्नुहोस् त। त्यस कारण तितो भन्दैमा त एउटै स्वाद त छैन नि, तितोमा हजारौँ स्वाद छन्। अमिलोमा हेर्नुहोस्, अमिलो मात्रै भएर भनेर हुन्छ र अमिलोमा हजारौँ स्वाद छन्।
काँक्राको पनि कुनै कुनै फेद तितो हुन्छ।
हेर्नुहोस्, तब इम्लीको अमिलोको स्वाद फरक हुन्छ, निबुवाको अमिलोको स्वाद फरक हुन्छ, तपाईँको चाहिँ अरू आँपको अमिलो भर्खर चाहिँ नि फलेको भनौँ नपाकेको आँपको अमिलोको स्वाद फरक हुन्छ। अब अमिलो मात्रै भनेर भएर हरेक स्वाद फरक हुन्छ, एउटै हुन्छ।
यिनीहरू फरक छन्, तर यिनीहरूले मुखमा पानी आउनु चाहिँ एउटै हुन्छ। यो दर्शकले हेर्दाखेरि पनि मुख रसायो।
अब त्यो स्वाद कसरी व्यक्त गर्ने ल भन्नुहोस्। अमिलो छ भन्न चाहिँ सकिन्छ, तर कस्तो अमिलो भन्न सकिन्न, यस्तो खालको अमिलो रहेछ भन्न सकिन्न। त्यो स्वाद खाएपछि मात्रै थाहा हुन्छ, जसले खान्छ त्यही हो प्रमाण। जस्तो अब खाना बनाउनु भयो तपाईँले खाना खानुभयो, भन्नुभयो आहा असाध्यै मिठो रहेछ, त्यति नै भन्नुभयो। अब अर्कोले खाना खायो, अर्कोतिर अर्कै प्रकारको, उसले त्यो पनि भन्छ असाध्यै मिठो रहेछ। तर त्यो मिठोको व्याख्या दुइटैले गर्न सक्दैनन्। मात्रै मिठो रहेछ, साह्रै स्वादिष्ट रहेछ भन्न सकिन्छ, तर यो मिठो यस्तो रहेछ भन्न सकिन्न। अब भनाउने कसरी त, भनाउने कसरी, कसरी प्रमाण दिने त? अब यो फरक है। जस्तो भनौँ न दुईटा आँपको अमिलो र चाहिँ तपाईँको अब अर्को चाहिँ निबुवाको कागतीको अमिलो, यो दुईटा अमिलोको बिचमा त फरक छ नि, स्वाद बिल्कुल भिन्न छ।
कागतीको
अब यी भिन्नता कसरी छन् भनेर म बोलेर भन्न सक्दिनँ।
त्यो खाएर मात्रै सकिन्छ,
तपाईँलाई के गर्छु, तपाईँलाई त्यसको भिन्नता छुट्याउनु छ भने के गर्छु, ल्याएर खान दिन्छु, ल यो अमिलो पनि खा, यो पनि अमिलो खा, अनि आफै जान, त्यही हो प्रमाण। प्रमाण त्यही हो। खुवाएर मात्रै प्रमाण दिन सकिन्छ, देखाएर, किताब पढाएर, शास्त्र पढाएर कुनै प्रमाण दिन सकिन्न स्वादको। जे खाए पनि हामी मिठो भन्छौँ, मिठो भनेर मात्रै हुन्छ, कस्तो मिठो बताउन सक्दैनौँ। यस्तो मिठो भनेर बताउनको लागि खुवाउनुपर्छ, अरू कुनै उपाय छैन। त्यसकारण जीवन विज्ञानले विज्ञान हो, 100% विज्ञान हो, तर कस्तो विज्ञान भने नि खुवाइसकेपछि आएर जीवन विज्ञानमा प्रयोगशालामा बस्नुहोस्, प्रयोग गर्नुहोस्, प्रयोग गरेपछि प्रमाण लिएर जानुहोस्। तर जसले प्रयोग गर्न आउँदैन, बाहिरबाट हेर्छ, उसलाई प्रमाण दिन सकिन्न। त्यसकारण जीवन विज्ञान त्यसको लागि विज्ञान हो जसले प्रयोग गर्यो।
उसले प्रमाण भेट्दैन।
अब प्रयोगै नगर्ने मान्छेले त थाहै छैन के को विज्ञान के को अविज्ञान, कुरै भएन।
तपाईँले एउटा भाँडोमा पानी राखेको छ, त्यो तातो छ कि चिसो छ कि कसरी थाहा पाउँछ? अम्लो डुबाएर नै थाहा हुन्छ कि त बाफ आयो भने बाफ देखेर थाहा होला, नत्र त थाहा हुँदैन।
बिल्कुल, नत्र भने बाहिरबाट हेरेर त चिसो तातो थाहा हुन्न,
खोर्सानी हेर्दैमा कति पिरो छ छैन कसरी थाहा हुन्छ र? चाख्नु परेन।
चाखेर थाहा हुन्छ।
त्यसकारण चाहिँ कुनै पनि भनौँ न पिरो भनेर पनि हुँदो रहन्छ कि एउटै प्रकारको पिरो हुँदो रहन्छ। हेर्नुहोस्, पिरो या कस्तो पिरो रहेछ भनेर मात्रै हुन्छ र खुर्सानीको पिरो फरक हुन्छ। खुर्सानीका पनि विभिन्न जातहरू हुन्छन्, जातै पछिको पिरो फरक हुन्छ।
मरिच पनि के हो त? पिरै हो।
अकबरे खुर्सानीको फरक हुन्छ, अर्को जिरे खुर्सानीको फरक स्वाद हुन्छ। मरिच खायो भने फेरि पिरो त हुन्छ तर भिन्न पिरो हुन्छ। अब हरेक पिरो फरक छ, तर कस्तो पिरो पिरो भन्न चाहिँ हामी जान्दछौँ, कस्तो कस्तो पिरो भन्न जान्दैनौँ।
मुला शुद्ध पिरो हुन्छ नि।
बढीभन्दा बढी भन्यो भने मुलाको पिरो, मरिचको पिरो भनौँला, होइन, यो जातको। अब तर के भने त्यो स्वादको पिरो हामी छुट्याउन सक्दैनौँ। त्यस कारणले जीवन विज्ञानले पनि त्यही स्वाद दिन्छ। जीवन विज्ञानको काम त्यो टेस्ट, त्यो स्वादको विज्ञान हो। पाकशास्त्र भने जस्तै खाना पकाउने शास्त्र के हुन्छ, खाना मिठो भनेर खाएपछि मात्रै मान्छेले थाहा पाउँछ। जसले खायो उसले भन्छ आहा कस्तो मिठो रहेछ, प्रमाण लिएर गयो उसले, उसको प्रमाण स्वादमा लिएर गयो। तर जसले खाएको छैन त्यसलाई प्रमाण दिन उसले सक्दैन। यहाँको खाना चाहिँ मिठो थियो भनेर भन्न सक्छ, तर कस्तो मिठो भनेर प्रमाण दिन उसले सक्दैन। त्यसै गरी जीवन विज्ञानमा आएर जसले भोग्यो, कार्यक्रम गर्यो, उसले प्रमाण लिएर जान्छ। जसले चाहिँ आएको छैन, गरेको छैन, उसले सक्दैन। जीवन विज्ञान विज्ञान हो। किन विज्ञान भनियो भने यो विज्ञान यसकारण भनियो कि यसले खोजी गर्छ। कहाँ खोजी गर्छ? स्वादमा खोजी गर्छ, आफ्नो आनन्दमा खोजी गर्छ, आफ्नो भोगाईमा खोजी गर्छ। भोगेर हेर्छ उसले कस्तो अनुभूति हुँदो रहेछ, अनुभूतिमा खोज्छ उसले। तर यो अनुभूति अर्कोलाई देखाउन मिल्दैन।
र अघि हामीले भनेको त्यो चरणहरू भनेको त्यो भित्र प्रवेश गर्ने भनेको त्यो मनको तहसम्म त प्रवेश गर्न सकियो, त्योभन्दा भित्र प्रवेश गर्ने कुरा चाहिँ आफै भोगेर मात्रै हुन्छ।
प्रमाण अनुभूति, अनुभूति आफै भोग जान, त्यहाँभित्रको कुरा बताउन सकिन्न। मैले जहाँसम्म बताउन सकिन्थ्यो बताएँ। कहाँसम्म बताउन सकिन्छ भने जहाँसम्म विषय छन् विषयसम्म हामीले केही कुरा चर्चा गर्न सक्छौँ। जहाँ विषयातीत अवस्था हुन्छ, विषयभन्दा पनि गहिरो म चेतनामा प्रवेश गर्छु। अनुभूति हुँदैन भनौँ भने अथाह हुन्छ। त्यहाँ विज्ञान छैन भने के के छ के के छ, चमत्कारै छ, तर यस्तो छ भनेर ठ्याक्कै भन्न सकिन्न, कुनै सङ्केत पनि गर्न सकिन्न, अरू छोडिदिनु न, त्यति कठिन छ,
त्यसैले त धर्मशास्त्रहरूले ध्यानको त्यो गहिराईको विधि कसैले लेख्दैनन्, लेख्नै सकिँदैन।
लेख्न सकिन्न। बिल्कुल बिल्कुल।
कृष्णले नगरे होइनन्, बुद्धले नगरे होइनन्, सबैले गर्दैछन्, आजै गर्ने पनि कयौँ छन्।
सबैले सङ्केत मात्रै गरे अलिकति बाहिरबाट, बाबु यो बाटोबाट जाऊ। सारा दुनियाँले हाम्रा सन्तहरूले के गरे, भगवान् बुद्धले त्यही गर्नुभयो, भगवान् कृष्णले त्यही गर्नुभयो, भगवान् शिवले त्यही गर्नुभयो, अरू पनि दुनियाँमा जति पनि त्यो भगवत सत्तामा पुगे ती सबैले उही नै गरे, एउटै काम गरेका छन्। संसारका सबै धर्मगुरुहरूले एउटै काम गरे, बाटो देखाए। गन्तव्य जुन हो नि, गन्तव्यको विषयमा चर्चा गर्न सकेनन्। जहाँ पुगिन्छ त्यो ठाउँको विषयमा व्याख्या गर्नै सकेनन्। त्यो ठाउँमा पुग्ने यस्तो होला भनेर एउटा हाम्रै भाषामा सङ्केत मात्रै गरे, उही मिठो छ मात्रै भने, कस्तो मिठो भन्न कसैले पनि सकेनन्। त्यसकारण कुनै पनि धर्मले मेरो धर्मको राम्रो छ चाहिँ भन्छ, राम्रो कस्तो राम्रो हो होइन, कसैले पनि बताउन सक्दैन। र उनीहरूले के गरे भने जाने बाटो चाहिँ बताए, यहाँबाट जाऊ बाबु, यहाँबाट जाऊ, यसरी जाऊ, जाँदा जाँदै तिमी कुनै दिन यस्तो ठाउँमा पुग्छौ जुन ठाउँ अवर्णनीय छ, वर्णन गर्न सकिन्न, व्यक्त गर्न सकिन्न, त्यो ठाउँमा तिमी पुग्छौ, त्यो परमको अनुभूति गर्छौ तिमीले, त्यो भनेर बताइदिए, त्यति मात्रै हो।
त्यो यात्रामा त हिँड्ने आफै नै हो। तपाईँ कता जाने हो, तपाईँ पानी नखाइकन त्यो पानी हेरेर प्यास बुझ्छ त कहिले?
होइन, यहाँ रमाइलो कुरा के छ भने नि, यात्रा पनि कस्तो गजबको यात्रा रह्यो भन्नुला भने नि, हिँड्ने मान्छे पनि मै हुँ, मै हिँड्नुपर्छ है, हिँड्ने म हुँ, यात्रा मैले गर्नुपर्छ। अनि हिँड्ने बाटो खोइ त, कुन बाटो हिँड्ने त, त्यो बाटो पनि मै हुँ, हिँड्नेवाला पनि मै हुँ, हिँड्ने बाटो पनि मै हुँ, अनि पुग्ने गन्तव्य कहाँ त, कुन ठाउँमा जाने, त्यो गन्तव्य पनि मै हुँ। त्यो पुग्ने लक्ष्य जहाँ हो पुग्नुपर्ने गन्तव्य पनि मै हुँ, हिँड्ने बाटो पनि मै हुँ र हिँड्नेवाला पनि मै हुँ। मदेखि मसम्मको यात्रा हो अध्यात्म। त्यहाँभित्र यो मदेखि मसम्म पुग्दा पुग्दै यस्तो अथाह पुरै ब्रह्माण्डको ज्ञान, यो सारा संसारको आनन्द एकैपटक आयो कि जस्तो त्यस्तो अनुभूति हुन्छ यो मदेखि मसम्मको यात्रामा। त्यही हो जीवन, मदेखि मसम्मको यात्रा नै जीवन हो। मलाई छोडेर जहाँसुकै गयो त्यो जीवन होइन, मृत्यु हो। जसले मलाई छोडेर बाहिर गयो मृत्यु। को मलाई छोडेर के जान्छ? हाम्रो चेतना, हाम्रो थाहा पाउने क्षमताले वर्तमान क्षणलाई छोडेर गयो भने मृत्यु। वर्तमानमा बस्यो अहिले यहाँ भने त्यो जीवन हो।
यहाँ म छु भने अहिले यहाँको कुराहरू सबै थाहा पाउँछु, जीवन भयो। म यहाँ छैन र भूत र भविष्यमा गएको छु भने मैले यहाँ के भइराखेको छ थाहै पाउँदिनँ, त्यो मृत्यु हो। अहिले भइराखेको कुरालाई थाहा नपाउनु, सजग नहुनु, सजग नहुनु नै मृत्यु हो। सजग हुनु, प्रत्येक कुरामा सजगता, हरेक कुरामा सजगता, यही जीवन हो। जीवन भनेको वर्तमान क्षण हो, मृत्यु भनेको वर्तमान क्षणबाट स्खलित हुनु, त्यही मृत्यु हो।
विक्षेप। हस्, यो सन्दर्भलाई यहीँ थुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले हिजो र आजको श्रृङ्खलामा आफूभित्रको खोज भनेको के हो, के हो त्यो भित्रको गहिराई भनेको के हो, यसका विषयमा संवाद गर्न सकिने शब्दले भ्याउने जति विषयसम्म भन्यौँ। बाँकी विषय त खोज्ने आफैले हो, आफैभित्र र पुग्ने पनि आफै। यो श्रृङ्खला यति नै। जीवन विज्ञानको आजको श्रृङ्खलालाई यहीँ तुर्यौँ। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।